नमस्ते। आज चाहिँ म एउटा यस्तो टपिकको बारेमा कुरा गर्न गइरहेको छु जुन टपिक मलाई बारम्बार इनबक्समा, कमेन्ट सेक्सनमा र फिजिकली पनि ट्रेनिङहरू गर्दाखेरि सिकाउँदाखेरि चाहिँ प्रायले चाहिँ सोधिराख्नुहुन्छ होइन। मैले आइपिओ एप्लाई गरेँ, पर्यो, तर अब ब्रोकर एकाउन्ट खोल्नु छ, ब्रोकर अफिसबाट धेरै टाढा छु अथवा विदेश छु अथवा म गाउँतिर छु होइन, यता यावत प्रब्लमहरू देखाउनुहुन्छ र मलाई ब्रोकर एकाउन्ट खोल्न एकदमै गाह्रो भयो भनेर चाहिँ मलाई क्वेरिज राख्नुहुन्छ है। सो त्यो क्वेरीलाई एड्रेस गर्नको लागि चाहिँ मैले यो भिडियो लिएर आएको छु। यसमा एकदमै बेसिकबाट चाहिँ तपाईँको आफ्नो मोबाइलबाटै इन्टरनेट युज गरेर, गुगल क्रोम युज गरेर घरबाटै कुनै पनि ब्रोकरमा, जुनसुकै ब्रोकर तपाईँलाई जुन आफ्नो नजिक लाग्छ त्यसमा चाहिँ ब्रोकर एकाउन्ट खोल्न सक्नुहुन्छ, कुनै पनि कसैलाई पनि एक रुपियाँ चार्ज नतिरिकन होइन, एकदमै इजी तरिकाले। त्यसको बारेमा चाहिँ म तपाईँलाई एक्सप्लेन गर्छु। सो यदि तपाईँ पनि ब्रोकर एकाउन्ट खोल्न चाहनुहुन्छ अथवा ब्रोकर एकाउन्ट कसरी खोल्ने त्यसको बारेमा अन्योल हुनुहुन्छ अथवा देशभन्दा बाहिर विदेशमै बस्नु भएको छ र सेयरको लागि किनबेच गर्नको लागि चाहिँ ब्रोकर एकाउन्ट खोल्न चाहनुहुन्छ भने यो भिडियो नछुटाइकन सुरुदेखि अन्त्यसम्म स्टेप वाइज हेर्नुहोला। मैले यहाँ एकदमै बेसिक लेभलबाट स्टेप वाइज तपाईँलाई एक्सप्लेन गर्छु, त्यो पनि इक्जाम्पल देखाएर बोर्डमै। सो त्यसले गर्दा तपाईँलाई ब्रोकर एकाउन्ट खोल्न एकदमै सजिलो हुनेछ। ओके, पहिला चाहिँ तपाईँले ब्रोकर एकाउन्ट खोल्नुको लागि चाहिँ मेजर तीनवटा कुरा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। पहिलो कुरा चाहिँ तपाईँले कुन ब्रोकरमा ब्रोकर एकाउन्ट खोल्न खोज्नु भएको हो, एटलिस्ट तपाईँलाई त्यसको आइडिया हुनु पर्यो। अब मलाई प्रश्नले चाहिँ सोध्नुहुन्छ, सर कुन ब्रोकरमा खोल्दा राम्रो? सबै ब्रोकर राम्रो हो, सबै ब्रोकरले गर्ने काम अलमोस्ट सेम नै हो। फरक के हुन्छ भने तपाईँको ब्रोकरको सर्भिसमा फरक पर्छ। सर्भिस इन टर्म्स अफ तपाईँको कल कतिको उसले फ्रिक्वेन्टली रेस्पोन्ड गरेको छ, तपाईँले बेचेको सेयरहरूको पेमेन्ट चाहिँ कतिको टाइममा दिइरहेको छ र कति फास्ट सर्भिस छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। अब अहिले जुन ब्रोकरले अनलाइन फेसिलिटी, अनलाइन सर्भिस धेरै राम्रो दिएको छ, प्रायः चाहिँ त्यही ब्रोकर प्रिफर गरिन्छ। सो अहिले मैले कुनै पनि ब्रोकर कम्पनीको नाम चाहिँ लिएन है। पर्सनली तपाईँलाई जुन ठिक लाग्छ त्यो ब्रोकरको बारेमा चाहिँ स्टडी गर्नुहोस् र अब मैले यो ब्रोकरमा खाता खोल्ने निर्णय भयो भने बल्ल चाहिँ यो भिडियो चाहिँ तपाईँलाई एकदमै काम लाग्छ। सो अब मानौँ तपाईँले ब्रोकर चुज गर्नुभयो, कुनै एक्स नाम गरेको ब्रोकर कम्पनीमा ब्रोकर एकाउन्ट खोल्न चाहनुहुन्छ। सो त्यसको लागि चाहिँ के गर्नु पर्यो भने त्यो ब्रोकर कम्पनीको ब्रोकर नम्बर चाहिँ याद राख्नु पर्यो तपाईँले है। अहिले म एउटा इक्जाम्पल लिएर कुनै एउटा ब्रोकरको चुज गर्छु, तर तपाईँले जुन ब्रोकर खोल्न खोज्नु भएको छ त्यसको ब्रोकर नम्बर चाहिँ थाहा हुनु पर्यो। थाहा छ भने तपाईँ सिम्पल के गर्नु पर्यो, मोबाइल अथवा ल्यापटपको चाहिँ आफ्नो क्रोममा जानु पर्यो है। गुगल क्रोममा गइसकेपछि चाहिँ तपाईँले यहाँ के टाइप गर्नु पर्यो भने कि त होइन, सिम्पल तरिका, दुईवटा तरिका छ है। एउटा टिएमएस टाइप गर्नु पर्यो र टिएमएस टाइप गरिसकेपछि तपाईँले कुन ब्रोकरमा खाता खोल्न खोज्नु भएको छ त्यसको ब्रोकर नम्बर टाइप गर्नुहोस्। मैले मानौँ यहाँ 21 टाइप गरेँ है। एउटा यो तरिका भयो। टिएमएस 21 गर्दाखेरि चाहिँ हाम्रो जुन यो लिङ्क आउँछ नि नेप्से अनलाइन ट्रेडिङ सिस्टमको, यसमा चाहिँ जानु पर्यो। क्लिक गरिसकेपछि चाहिँ यहाँ हेर्नु है, यो चाहिँ हाम्रो तपाईँको नर्मल ब्रोकर अकाउन्ट खोलिसकेपछि जुन लगइन गर्ने प्रोसेस हो यो आउँछ। यसमा तपाईँले केही पनि गर्नु पर्दैन। यहाँ तल आउने है, यहाँ हेर्नु फर्गेट छ, तपाईँको अब टिएमएस चलाइरहेको छ र बिर्सेको छ भने फर्गेटमा यहाँ आउँ। अहिले हामीलाई काम लाग्ने भनेको यो एरिया काम लाग्छ है। हो, अब यहाँ जुन छ नि हाम्रो new registration or online trading account opening भनेको छ, यहाँ चाहिँ जानु पर्यो। अघि हामीले गुगल क्रोममा टिएमएस 21 गर्दाखेरि यो आयो। अब अरू कुनै ब्रोकरको चुज गर्नु छ भने त्यसरी पनि online trading account of NASA Securities अथवा 49, 58 जुनको भयो भने त्यहाँ चाहिँ चुज गर्ने हो। सो यो आइसकेपछि चाहिँ तपाईँ यहाँ क्लिक गर्नु पर्यो। अब यहाँ हेर्नुहोस् है, अनलाइन ब्रोकर अकाउन्ट खोल्नको लागि चाहिँ हाम्रो यो मेन आइकन हो। तपाईँले जुनसुकै ब्रोकरमा खोल्दाखेरि चाहिँ अनलाइनबाट चाहिँ यति नै डकुमेन्ट यही तरिकाले नै आउँछ है। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ लगभग 1 जेनरल डिटेल छ, त्यसपछि सेकेन्डमा छ एड्रेस, तपाईँको आफ्नो एड्रेस डिटेल, थ्रीमा चाहिँ ब्याङ्क डिटेल्सहरू चाहिन्छ, फोरमा डिपोजिटरी, फाइभमा डकुमेन्ट्सहरू चाहिँ अपलोड गर्नु पर्यो, त्यसपछि चाहिँ सिक्समा चाहिँ युजर एग्रिमेन्ट छ। यो तपाईँको छवटा स्टेप चाहिँ कम्प्लिट गर्नुपर्छ अनि बल्ल तपाईँको ब्रोकर अकाउन्ट खुल्छ। म चाहिँ तपाईँलाई यो छवटा स्टेप प्रोसेस वाइज चाहिँ एकदमै डिटेलमा बुझाइदिन्छु। त्यो भइसक्यो तपाईँ आफैले अनलाइन ट्रेडिङ अकाउन्ट खोल्न सक्नुभयो। अब हामी चाहिँ फर्स्टमा जाऊँ है। फर्स्ट स्टेपमा चाहिँ के रहेछ हाम्रो हेरौँ है। फर्स्ट स्टेपमा चाहिँ जेनरल डिटेल छ है। जेनरल डिटेलमा चाहिँ के छ भने तपाईँको यहाँ रिफर्ड बाई, अब यदि तपाईँको कुनै क्लाइन्टले कसैले रिफर गरेको छ, मानौँ मेरो चाहिँ के छ भने यो ब्रोकरमा मेरो आफ्नो ब्रोकर अकाउन्ट छ र मैले कसैलाई रिफर गरेँ भने यहाँ रिफर हाल्न सक्नुहुन्छ, आफ्नो क्लाइन्ट आइडी चाहिँ हाल्न मिल्यो है रिफरको लागि। रिफरको लागि चाहिँ अब रिफर गरेको छ भने जस्तै मैले तपाईँलाई रिफर गर्दैछु भने होइन, मेरो क्लाइन्ट आइडी चाहिँ म यहाँ राखिदिन्छु मिदासको है। सो त्यो चाहिँ तपाईँले युज गर्न मिल्यो। अर्को चाहिँ क्लाइन्ट टाइप चाहिँ चुज गर्नु पर्यो।
यहाँ अब सिम्पल प्रोसेस चाहिँ क्लाइन्ट टाइप चाहिँ के गर्नु छ भने कर्पोरेट, इन्डिभिजुअल र म्युचुअल फन्ड छ। तपाईँले व्यक्तिको लागि बनाउँदै हुनुहुन्छ, सो के चुज गर्नु पर्यो भने इन्डिभिजुअल चुज गर्नु पर्यो। र यहाँ चाहिँ आफ्नो मोबाइल नम्बर हाल्नु पर्यो। तपाईँले मोबाइल नम्बर हालिसकेपछि चाहिँ अब यहाँ हामीले अनलाइन नै खोलिरहेको छौँ, सो अनलाइन नै भयो। अनि त्यसपछि चाहिँ ब्रान्च चुज गर्नु पर्यो। अब हेर्नु है, अब डिफ्रेन्ट ब्रोकर कम्पनीको ब्रान्च डिफ्रेन्ट ठाउँमा हुन्छ। जस्तै अब एउटाको काठमाडौँमा मात्रै हुनसक्छ, कुनै कुनैको अब बुटोलतिर छ, जनकपुरतिर छ होइन। सो अब अहिले हामी जुन कम्पनीको गर्दैछौँ त्यसको हेरौँ है कुन ब्रान्च छ, तपाईँको नजिकको कुन छ त्यो चाहिँ हेर्नु पर्यो है। अब यो कम्पनीको चाहिँ ब्रान्च यो तिनवटा ठाउँमा मात्रै रहेछ। मानौँ है हामी काठमाडौँको चुज गर्छौँ भने यो काठमाडौँ चुज गर्न मिल्यो। त्यसपछि चाहिँ यहाँ प्यान नम्बर छ र प्यानको कुरामा चाहिँ के छ भने तपाईँले प्यान राखेको राम्रो है। मेरो सजेसनमा ब्रोकर अकाउन्ट खोल्न चाहनुहुन्छ भने तपाईँले कम्पलसरी प्यान नम्बर राख्नुहोस्। प्यान बनाउनु भएको छैन भने एकछिन लाग्छ, तपाईँले नागरिक एप डाउनलोड गरेर त्यहाँ आफ्नो डिटेल इन्टर गरेर प्यान हाल्न सक्नुभयो। फाइदा चाहिँ के हुन्छ भने तपाईँले हेर्नु, सेयर किनबेच गर्दाखेरि तपाईँले ट्याक्स तिर्नै पर्ने हुन्छ, तर त्यो ट्याक्स क्यालकुलेट हुनलाई तपाईँको प्यान हुनु पर्यो र प्यान लिङ्क छ भने तपाईँको एटलिस्ट मैले यति ट्याक्स तिरेँ, यति मैले यो वर्षको अथवा यो सेयर बेच्दाखेरि मैले यति यति तिरेँ, त्यो चाहिँ एउटा डिटेल बस्छ क्या, पछि तपाईँलाई काम लाग्छ। सो प्यान छ भने हालिदिनु, छैन भने चाहिँ केही इस्यु भएन। र त्यसपछि तपाईँले मेल हाल्नु पर्यो। मेल आफ्नो जुन एउटा मेलबाट खोल्न खोज्नु भएको छ त्यो भयो। यो चाहिँ के भयो हाम्रो जेनरल डिटेलमा है। त्यसपछि चाहिँ अर्को आउँछ इन्डिभिजुअल डिटेल है। इन्डिभिजुअलमा तपाईँ आफै जो व्यक्तिको ब्रोकर अकाउन्ट खोल्न खोज्नु भएको छ त्यसको डिटेल चाहिँ यहाँ भर्नु पर्यो। म तपाईँलाई एउटा एउटा डिटेल चाहिँ एक्सप्लेन गरिदिन्छु। यहाँ हेर्नु, फर्स्ट नेम हुनुभयो, त्यसपछि सेकेन्ड मिडल नेम भयो, लास्ट नेम भयो, यो व्यक्तिको नाम छ। अब कसै कसैको मिडल नेम छैन भने लास्ट नेम हालिदिनु। त्यसपछि जेन्डर चुज गर्नु, डेट अफ बर्थ चुज गर्नु पर्यो। अनि यो विक्रम सम्वत र एडीमा दुइटैमा छ, so date of birth choose गर्नु। त्यसपछि चाहिँ यहाँ आफ्नो प्यारेन्टको बारेमा चाहिँ मम्मीको मदर्स नेम भयो, ग्रान्ड फादर्स नेम भयो। त्यसपछि चाहिँ यहाँ एउटा ध्यान दिनुपर्ने कुरा हो है, अलिकति ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने यहाँ हाम्रो हेर्नुहोस् है, एनआरएन हो कि नेपाली हो कि होइन। अब यहाँ हामी यसो यो चुज गर्ने, नेपालमै बस्नुहुन्छ अथवा कहिलेकाहीँ कस्तो हुन्छ भने नन रेसिडेन्ट नेपाली भन्छ नि एनआरएन भनेको होइन। सो तपाईँ यदि नेपाली नै हो, अहिले चाहिँ हामी नेपालीकै कुरा गर्दैछौँ, तपाईँले चाहिँ यहाँ is NRN भनेको नो चुज गर्नु पर्यो है, यहाँ चाहिँ नो चुज गर्नु पर्यो। अनि त्यसपछि माइनर, यो माइनरमा पनि अब कस्तो हुन्छ भने यो भनेको नाबालिग बच्चाहरूको लागि हो। अब मानौँ तपाईँ एउटा प्यारेन्ट हो, आफ्नो बच्चाको पनि अनलाइन ब्रोकर एकाउन्ट खोल्न खोज्दै हुनुहुन्छ भने चाहिँ माइनर हो भनेपछि यसमा टिक लाउनु पर्यो होइन। आफ्नै खोल्न खोज्दै हुनुहुन्छ र तपाईँको 18+ उमेर छ भने चाहिँ माइनर चुज गर्नु परेन। सो यो बच्चाहरूको लागि हो। यदि तपाईँको बच्चा माइनर बच्चाको लागि खोल्नु भएको छ भने यसमा क्लिक गर्ने, छैन भने नोमा चुज गर्ने। त्यसपछि नेसनालिटी चाहिँ तपाईँले चुज गर्नु पर्यो, आफ्नो नेपाल नै आउँछ। सिटिजनसिप नम्बर हाल्नु पर्यो, इस्यु डेट भयो, त्यसपछि होइन इस्यु प्लेस चाहिँ कहाँ हो, अनि इस्यु डेट चाहिँ एडीमा भयो। त्यसपछि म्यारिटल स्टेटस कम्पलसरी नै छ। र अर्को चाहिँ यो फाइनेन्सियल डिटेल चाहिँ हाल्नु पर्यो है। यो एकदमै जान्नुपर्ने कुरा चाहिँ यसमा छ है। फाइनेन्सियल स्टेटस जुन छ नि फाइनेन्सियल डिटेलमा, यसमा चाहिँ यो के हो भने तपाईँले लगभग वर्षको कतिको अनुमानमा कारोबार गर्नुहुन्छ एउटा डिटेल मात्रै हो, तपाईँले आफ्नो इच्छाले हाल्न सक्नुभयो। जस्तै अब यो 5 लाखसम्मको छ, 5 देखि 10 छ अथवा 10 लाखभन्दा एबभ छ। मेरो विचारमा मान्नुहुन्छ भने तपाईँले यो डिटेल भर्दाखेरि चाहिँ लगभग होइन मिनिमम पनि यो 5 देखि 10 को रेन्जमा चाहिँ हाल्नु होला है। यो हाल्दाखेरि चाहिँ अब बढी कारोबार गऱ्यो भने खासै केही फरक त पर्दैन, तर यो डिटेल चाहिँ यसरी चाहिँ चुज गर्नु पर्यो। त्यसपछि चाहिँ यहाँ छ इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनी। अब तपाईँ कुनै इन्भल्भमेन्ट छ र कुनै ठुलो कम्पनीजहरूमा भने यहाँ टिक लाउने हो, छैन भने एज it is यसलाई नोमा ब्याक उ गरिदिने है। त्यसपछि चाहिँ नेक्स्ट जानु पर्यो। नेक्स्ट चाहिँ हाम्रो के छ तपाईँको एड्रेस डिटेल है। हेर्नु अब एड्रेसमा चाहिँ के गर्नु चुज गर्नु पर्यो। एड्रेस भनेको दुईवटा, एउटा टेम्पोररी र एउटा पर्मानेन्ट। अब अनलाइन बनाइराख्नु भएको छ भने टेम्पोररी र पर्मानेन्ट एउटै राख्नु होला है मेरो विचारमा चाहिँ लगभग। तर अब होइन तपाईँ काठमाडौँमा बस्नुहुन्छ र तपाईँको घर चाहिँ अलिकति मानौँ न अब बुटोलतिर छ भने बुटोलको पर्मानेन्ट एड्रेस भयो, टेम्पोररी काठमाडौँको राख्न सक्नुभयो, सो that तपाईँ पछि रिन्यू गर्दाखेरि अपडेट गर्दाखेरि चाहिँ यहीँबाट फिजिकली जान पनि मिल्यो, त्यसले केही इस्यु भएन। यो चाहिँ हाम्रो पर्मानेन्ट एड्रेसको बारेमा। अब तपाईँको नेपाल भयो, स्टेट कुन कुन छ, डिस्ट्रिक्ट, म्युनिसिपालिटी, वार्ड नम्बर, टोलहरू भयो होइन। अब यहाँ चाहिँ के भन्छ, टेम्पोररी र पर्मानेन्ट एड्रेस सेम छ भने यहाँ टिक लगाउनु पर्यो यसरी चाहिँ होइन, छैन भने डिफ्रेन्ट छ भने चाहिँ यसमा चाहिँ गर्नु पर्यो, यहाँ फेरि सेम त्यसरी नै भर्नु पर्यो है। यो नेक्स्ट स्टेप भयो। अब अर्को डिटेल आउँछ हाम्रो bank detail. Online broker account खोल्नको लागि तपाईँले पहिले पनि अब ब्याङ्क स्याङ्क सबै खोलिसक्नु भएको हुनुपर्छ। सो ब्याङ्क डिटेलमा तपाईँले कुन ब्याङ्कमा तपाईँको खाता छ है, खाता भन्दाखेरि तपाईँले जुन सेयर खोल्नु भएको छ नि त्यो कुन ब्याङ्कमा छ, सो यसमा चाहिँ ब्याङ्क तपाईँले चुज गर्नु पर्यो। अनि कुन ब्रान्च हो, त्यसपछि अकाउन्ट कस्तो टाइपको हो हैन, ट्रान्जेक्सन, सेटलमेन्ट, कोल्याटरल अनि सेभिङ। अब प्रायः चाहिँ के हुन्छ भने हाम्रो सेभिङ एकाउन्ट नै खोलिरहेको हुन्छ ब्याङ्कहरूले, करेन्ट अकाउन्ट अथवा सेभिङ अकाउन्ट। यो कोल्याटरल, यो सेटलमेन्ट यो तपाईँलाई चाहिँदैन, कि त करेन्ट एकाउन्ट कि हाम्रो सेभिङ एकाउन्ट, यो चाहिँ चुज गर्नु पर्यो र त्यहाँ अकाउन्ट नम्बर। अब यो डिटेल हाल्दाखेरि चाहिँ एकदमै केयरफुल हुनुपर्छ है। अनलाइन ब्रोकर एकाउन्ट खोल्दाखेरि चाहिँ धेरैलाई समस्या चाहिँ के हुन्छ भने ब्याङ्क एकाउन्ट नम्बरै मिस्टेक गरिदिने, ब्रान्च कुन हो त्यो पनि मिस्टेक गरिदिने। यदि तपाईँलाई थाहा छैन भने ब्याङ्कमा फोन गरेर पनि बुझ्न सक्नुभयो र गुगल सर्च गर्दा पनि थाहा भइहाल्छ नि कुन ठाउँको ब्रान्च हो भनेर। यो भयो तपाईँको हाम्रो फोर्थ स्टेप, ब्याङ्क डिटेल भयो। अब हामी जान्छौँ फिफ्थ स्टेपमा है। यो डिपोजिटरी डिटेल्स, यो चाहिँ कस्तो भयो भने हाम्रो डिम्याटको बिवाइडी नम्बरहरूको बारेमा डिटेल छ। सो यहाँ अरू केही पनि हाल्न परेन, बिओआइडी नम्बर छ, यो बिओआइडी नम्बर हाल्नु पर्यो जुन हामीले ब्याङ्कबाट चाहिँ पाउँछौँ होइन। बिओआइडी अर्थ मेरो सेयर खोल्दाखेरि चाहिँ हामीले एउटा बिओआइडी नम्बर दिन्छ नि, सो बिओआइडी नम्बर चाहिँ यहाँ हाल्नु पर्यो। बिओआइडी नम्बर हालिसकेपछि नेक्स्ट गर्नु। नेक्स्टमा चाहिँ के छ भनेको मनी लन्ड्रिङ प्रिभेन्सन है। यो अलिकति अब तपाईँको जस्ट एउटा सेफ्टी फिचर मात्रै हो, यसमा तपाईँले केही पनि त्यस्तो टाइप गर्नु पर्दैन। अब यहाँ के लेख्छ, are you political or high ranking, अब हामी पोलिटिकल हो कि होइन त्यसमा चाहिँ टिक लगाइदिनु, नो हो होइन। Are you related to the politician high, यो पनि होइन हाम्रो। Do you have a beneficiary, अब कोही बेनिफिसरी छ भने ठिक छ होइन, उहाँको डिटेल नामहरू हालिदिनु, रिलेसन के हो। यो चाहिँ बेनिफिसरी चाहिँ कस्तो हुन्छ भने यो तपाईँको जुन ब्रोकर अकाउन्ट छ, यो टिएमएस छ, यसमा चाहिँ तपाईँ बापत चाहिँ अरू कसको हक अधिकार हुन्छ, भोलि तपाईँलाई केही तलमाथि भयो र केही अप्ठ्यारो पऱ्यो भने चाहिँ क्लेम गर्नको लागि हो। अब तपाईँलाई इच्छा लाग्छ भने यस, इच्छा लाग्दैन भने नो गर्नुभयो। यस गर्दाखेरि त उहाँको नाम राखिदिनु, उहाँको कुन रिलेसन छ तपाईँको आफ्नो सिस्टर, ब्रदर, डटर। अब यसमा चाहिँ अलिकति जानौँ है, बेनिफिसरीमा तपाईँको फ्यामिली मेम्बर बाहेक चाहिँ राख्न मिल्दैन है। अप्सन नै हेर्नुहोस् न, father, mother, brother, sister, daughter, husband, wife, यति नै छ होइन। यो रिलेसन बाहेक चाहिँ मिल्दैन। अब म साथीलाई बेनिफिसियरी राख्छु भन्न चाहिँ मिल्यो त मिलेन है। सो एकदमै ध्यान दिनुहोस् यो कुरा होइन। अनलाइन फर्म यहाँ छ हाम्रो have you been convicted यस्तो छ, यसमा पनि नो गरिदिनु पऱ्यो हामीले, केही चाहिँदैन। अर्को अप्सन त्यसपछि स्टेप आउँछ हाम्रो मनी लन्ड्रिङको भयो, डकुमेन्ट अपलोड। अब यहाँ धेरैजना साथीहरू चाहिँ कन्फ्युजन हुन्छ, डकुमेन्ट के के रेडी पारेर राख्नु पर्यो। सो यो भिडियो हेरेर पहिले तपाईँले डकुमेन्टको चेकलिस्ट बनाएर त्यो डकुमेन्ट रेडी पार्नु पर्यो। म यहाँ डकुमेन्टको बारेमा तपाईँलाई भनिदिन्छु। पहिला चाहिँ के छ हाम्रो यहाँ डिम्याट कन्फर्मेसन लेटर एउटा यो चाहियो है। एउटा डिम्याट कन्फर्मेसन लेटर चाहिँ हाम्रो यो चाहिँ अब क्यापिटलले नै दिन्छ, ब्याङ्कले नै माग्नुभयो भने दिन्छ, नभए मेरो सेयरमा तपाईँ गएर त्यहाँ माई डिटेल्समा हेर्नुभयो भने त्यहाँ डिम्याटको बारेमा सबै डिटेल हुन्छ। सो यो एउटा चाहिँ हामीलाई यो कन्फर्मेसन लेटर चाहियो, डिम्याट लेटर। तपाईँलाई अघि भने जस्तो प्यान छ, प्यान पनि हाल्न मिल्यो। त्यसपछि फोटो क्यारिङ विथ सिटिजनसिप, यो चाहिँ कस्तो छ भने फोटो क्यारिङ विथ सिटिजनसिपमा जस्तै मानौँ तपाईँको यो सिटिजनसिप हो भने तपाईँले चाहिँ यसरी आफ्नो मोबाइल समातेर, यो मानव नागरिकता हो एकछिनको लागि है। अब यो नागरिकता यसरी समातेको तपाईँको फोटो चाहिँ खिच्नु पर्यो, यसरी चाहिँ हुनु पर्यो सफा है, दुइटै कान देखिएको कसैले फोटो खिचेर राखिदिनु भयो भने यसरी चाहिँ एउटा फोटो खिच्नु पर्यो। नागरिकतामा तपाईँको नाम चाहिँ क्लियर हुनु पर्यो र अनुहार र नाक कान, अब तपाईँको यो कान र दुइटै अनि यो अनुहार चाहिँ सफा देखिनु पर्यो। एउटा यो फोटो खिचे चाहिँ तपाईँ चाहियो है, यो नागरिकता समातेको फोटो चाहिँ भयो है। त्यसपछि चाहिँ birth certificate of minor, अब हामीले अघि नाबालिग हो, नाबालिगको बनाइरहेछ भने चाहिँ नाबालिगको बर्थ सर्टिफिकेट चाहिँ चाहिन्छ है। र अर्को चाहिँ त्यसपछि सिटिजनसिप सर्टिफिकेट अपलोड गर्नु पर्यो। अनि त्यसपछि चाहिँ अब केवाइसी फर्म हुन्छ। यो केवाइसी फर्म चाहिँ के छ भने तपाईँको जुन ब्रोकर हो त्यसको एउटा केवाइसी फर्म हुन्छ, त्यसलाई चाहिँ डाउनलोड गरेर भर्न मिल्यो। यहाँ छ है, यहाँ यो डाउनलोड गर्न मिल्छ। यो जेपिजी फर्ममा चाहिँ केवाइसी फर्म चाहिँ डाउनलोड गर्न मिल्यो। त्यसपछि इम्प्लोइ कार्ड छ, यो हामीलाई केही पनि जरुरी पर्दैन, यो चाहिँ नभरे पनि भयो है। यो इम्प्लोइ कार्ड त्यति इम्पोर्टेन्ट चाहिँ छैन। अब अर्को चाहिँ फोटो अपलोड गर्नु पर्यो। अनलाइन ट्रेडिङ एग्रिमेन्ट फर्म चाहिँ छ। अनि photocopy of cheque to verify the bank account, यो चाहिँ एउटा चेकको आफ्नो फोटो अपलोड गरिदिनु पर्यो। यति भइसकेपछि चाहिँ तपाईँको लगभग ट्रेडिङ अकाउन्ट चाहिँ भयो। यो भयो हाम्रो कुन कति सेक्सन भयो, 6 नम्बर भयो। र त्यसपछि चाहिँ हाम्रो आउँछ एग्रिमेन्ट, डकुमेन्ट अपलोडमा एग्रिमेन्ट आउँछ। अब यो चाहिँ तपाईँको डिटेलहरू हुन्छ होइन, यो एग्रिमेन्ट हो। यसमा अनलाइनमा पोइन्टहरू छ, यसमा चाहिँ सिधै त्यो अघि भऱ्यो भने यहाँ सिधै आउँछ ओके गर्नलाई, र यसरी चाहिँ तपाईँले ओपन गर्न मिल्यो है। यो चाहिँ तपाईँको लगभग के छ भने कतिवटा 7वटा है।
आठवटा छ। अब यो आठवटा पोइन्ट्सलाई तपाईँले मजाले राम्ररी बुझेर भर्नुभयो भने चाहिँ यसरी पुरै कम्प्लिट हुन्छ। र कम्प्लिट गरिसकेपछि चाहिँ यहाँ तपाईँको सबमिट गर्ने अप्सन आउँछ। लास्टमा यहाँ सबमिट गर्ने अप्सन आउँछ र त्यसरी सबमिट गर्दाखेरि चाहिँ तपाईँको अनलाइन फर्म चाहिँ सबमिट गरियो र यसरी चाहिँ ब्रोकर एकाउन्ट खोल्न मिल्यो। अब तपाईँले लगभग प्रोसेस बुझ्नुभयो होला। छवटा आठवटा प्रोसेस छ। आठवटामा तपाईँको लगभग यहाँ हेर्नु, एउटा चाहिँ पर्सनल डिटेल हुन्छ, जेनरल डिटेल भयो, इन्डिभिजुअल डिटेल हुन्छ, एड्रेसको बारेमा, ब्याङ्कको डिपोजिटरी, त्यसपछि तपाईँको यो पैसाको अलिकति फाइनेन्सियल डिटेल सोध्छ, त्यसपछि डकुमेन्ट अपलोड गर्नु पर्यो र अर्को चाहिँ यो चाहिँ एग्रिमेन्टको फर्म भयो। सो यसरी तपाईँ आफ्नो अनलाइन ट्रेडिङ अकाउन्ट अथवा अनलाइन ब्रोकर अकाउन्ट चाहिँ घरबाटै बसेर चाहिँ खोल्न सक्नुभयो। अब धेरैलाई गाह्रो चाहिँ के हुन्छ भने यो डकुमेन्टको सेक्सनमा चाहिँ गाह्रो हुन्छ है। डकुमेन्ट गर्दाखेरि चाहिँ तपाईँको यो डकुमेन्टमा चाहिँ के के डकुमेन्ट कम्पलसरी छ भनेर हैन, यसमा म तपाईँलाई सर्ट रिभ्यू गरिदिन्छु है। पोइन्ट वाइज हेर्ने हो भने चाहिने भनेको के हुन्छ तपाईँको, एउटा चाहिँ सिटिजनसिप हैन, सिटिजनसिपको फोटो चाहियो, सिटिजनसिप चाहियो, त्यसपछि चाहिँ उसको फोटो हैन, सिटिजनसिप विथ पिक्चर है, सिटिजनसिप होल्ड गरेको फोटो चाहियो, त्यसपछि तपाईँको आफ्नो फोटो हुनु पर्यो हैन, त्यसपछि चाहिँ तपाईसँग के हुनु पर्यो भने चाहिँ नागरिकताको भयो, त्यसपछि चाहिँ एउटा केवाइसी फर्म हुन्छ, डाउनलोड गर्न सक्नुभयो त्यो एउटा। अर्को चाहिँ तपाईँ प्यान छ भने प्यान पनि गर्न मिल्यो हैन। र अब नाबालिगको चाहिँ खोल्नु भएको छ भने नाबालिगको चाहिँ बर्थ सर्टिफिकेट हुनु पर्यो हैन, बर्थ सर्टिफिकेट चाहिँ चाहियो। यति कुरा चाहिँ मेन तपाईसँग रेडी हुनु पर्यो अनलाइन ब्रोकर अकाउन्ट खोल्नको लागि चाहिँ। यो भिडियोमा तपाईँले मजाले प्रश्न बुझ्नुभयो होला कतिवटा स्टेपमा कसरी चाहिँ अनलाइन घरमै बसेर अथवा विदेशमै बसेर ब्रोकर एकाउन्ट चाहिँ खोल्न सकिन्छ। र यदि यति गर्दा पनि तपाईँलाई केही डाउट भयो र केही क्वेरिजहरू रहेछ भने चाहिँ हाम्रो कमेन्ट बक्समा चाहिँ सोध्न नबिर्सनु होला। र कुन ब्रोकर चुज गर्ने भनेर चाहिँ तपाईँले यदि कन्फ्युजन हुनुहुन्छ भने मलाई पर्सनली पनि इनबक्स गर्न सक्नुहुन्छ। मैले जाने बुझेको कुरा तपाईँलाई अवश्य सेयर गर्ने नै छु हैन। र तपाईँ आफूलाई तपाईँको कुनै ब्रोकर मन परेको छ, वरिपरि छ भने एकचोटि उसको बारेमा भेरिफिकेसन गरेर बल्ल तपाईँले अनलाइन ब्रोकर एकाउन्ट चाहिँ खोल्नुहोला।